आजको अवस्थामा नेकपा एमाले देश बनाउनका लागि क्रियाशील छ, देश बनाउनका लागि काम गर्छ, सङ्क्रमणकाल टुङ्ग्याउनका लागि काम गर्छ। यो छलछाम, आत्मकेन्द्रित, आफ्नो स्वार्थ, आफ्ना निम्तिका कुरा भन्दा पनि देशका निम्तिका कुराहरू यसले गर्छ र त्यसमा यसको चिन्तन छ, त्यस हिसाबले यसले काम गर्छ। त्यही कुरा हाम्रो केन्द्रीय कमिटीको बैठकले प्रतिबिम्बित गरेको छ, प्रस्तावहरू पारित गरेको छ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी एकताबद्ध भएर सक्रियतापूर्वक अगाडि बढौँ। मैले केन्द्रीय कमिटीको बैठकमा अघि पछि पनि भन्ने गरेको छु। त्यसो भएपछि एमालेलाई कसैले रोक्न सक्दैन। तर यो कार्यक्रम, यसमा म अहिले नेपालको राजनैतिक प्रसङ्ग या अरू प्रसङ्गको सम्बन्धमा विचारहरू राख्न चाहन्न, विश्लेषण गर्न चाहन्न। यसकारण कि यो कार्यक्रमको सन्दर्भ अर्कै हो। यो भवन हस्तान्तरण सम्बन्धी कार्यक्रम हो जहाँ विचार छ, हामीसँग सशक्त सङ्गठन छ, जनताको हामीलाई व्यापक समर्थन छ। एकताबद्ध भएर सक्रियताका साथ अगाडि बढ्यौँ भने हामीलाई कसैले रोक्न सक्दैन। तर अनावश्यक ढङ्गले आफ्ना स्वार्थहरू, पार्टीको कुरा नगर्ने आफ्नो कुरा गर्ने, पार्टीले खेलेको भूमिकाको कुरा नगर्ने आफ्नो कुरा गर्ने, पार्टीको लोकप्रियताको चर्चा अरूले गर्यो भने आफूलाई त्यसले पोल्ने जस्तो गरेर लोकप्रियता कसरी घटाउन सकिन्छ भन्ने खालका गतिविधिहरू गर्ने कुरा जस्ता कामहरू हामी थाल्यौँ भने हामी विपदको बाटोतिर लाग्छौँ, हामी अस्त हुन्छौँ। अहिले त्यस्तो प्रकारको कुनै अवस्था, आवश्यकता केही पनि छैन। हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। पार्टीभित्र भेदभाव, पक्षपात जस्ता कुराहरू छँदै छैन।